हुन्छ हामीमा सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, धन्यवाद।
पुण्य सर, आराम त हुनुहुन्छ होइन?
ठिक छु।
हिजो मात्रै प्रकाश सुवेदीले एकजना भिलेन कलाकार, तपाईँले पनि चिन्नुहुन्छ, उहाँको नाम हो पवन मैनाली होइन? भिलेन, खुङ्खार भिलेनको नाममा चाहिँ उहाँ परिचित हुनुहुन्थ्यो होइन? निखिल उप्रेतीलाई चाहिँ उहाँले पिंजडा भन्ने फिल्मबाट चाहिँ कमब्याक गराउनु भएको हो होइन? उहाँले लगानी पनि धेरै फिल्ममा गर्नुभएको छ र आफू स्वयं धेरै फिल्महरू पनि खेलिसक्नु भएको छ होइन? त्यस्ता व्यक्ति फिल्म बनाए पनि डुबे पनि होइन, तर फिल्मको जुन छ नि उहाँको इच्छा चाहना फिल्ममा लाग्ने, त्यो चाहना अझै पनि रहेको व्यक्ति पवन मैनाली, उहाँको त हिजो अन्तर्वार्ता प्रकाश सुवेदीले लिनुभयो होइन?
हो।
ग्वा ग्वा रुनुभयो, हेर्नुहोस् त, हामीले त्यो दृश्य देख्यौँ उहाँ रोएको। उहाँ त पीडामा पर्नुभएछ त, करोडौँ पैसा त कहिले खाइदिएछ नि बहिनीले भन्ने कुरा छ फेरि होइन? करोडौँ पैसा बहिनीले खाइदिएको भनेर उहाँ ग्वा ग्वा पनि रुनुभयो। यसको बारेमा हजुरले के बुझ्नुभयो? साँच्चीकै पवन मैनालीलाई आर्थिक अवस्था कमजोर भएकै हो के हो?
अब जिन्दगीमा पहिलोचोटि त होइन होला, जस धेरै कम यस्ता मौकाहरू छन् जहाँ प्रकाश सुवेदीले केही धर्मका काम पनि गर्न भ्याएका छन्।
हजुर।
त्यो मध्ये जनतालाई एउटा पीडित कलाकारको आँसुलाई सार्वजनिक गराइदिएर जनता समक्ष रुवाउने कथा भलै पस्किएर उनले ठुलो गुण लगाएका छन्। यसको लागि चाहिँ म प्रकाश सुवेदीको खुलेर तारिफ गर्छु।
आज तारिफ गर्नुभयो तपाईँले है?
जीवनमा मैले कमै तारिफ गरेको छु, त्यो मध्ये एउटा यो हो।
हजुर।
हो, यसै गर्नुपर्छ प्रकाश सुवेदीजी। तपाईँले कहाँ जुदाउने बजाउने, डिभोर्स गराइदिने अथवा तपाईँको फिल्म डिजास्टर गराइदिने, कन्ट्रोभर्सी फैलाउने काम गर्ने होइन। तपाईँ त विश्व पितामह सरह हो, फिल्मी पत्रकारहरूको माइबाप हो तपाईँ। तपाईँले यसो गरिदिनु होला। तपाईँले यसो गरेको खण्डमा पीडित पवन मैनालीहरूको कथा व्यथा ल्याइदिएको खण्डमा पवन मैनालीहरू जस्तै पीडितहरूको व्यथालाई कथालाई आफ्नो मिडिया मार्फत तपाईँले बाहिर ल्याइदिनु भयो भने वाह क्या बात, स्याबास भनौँला। म यसमा उहाँलाई धन्यवाद दिन्छु। पहिलो कुरो हुन त त्यहाँ केही कन्ट्रोभर्सी छन्, त्यो विषयमा पनि पछि आउँला म। दोस्रो कुरो, पवन मैनालीजीको बारेमा नेपालको फिल्म इन्डस्ट्रिज, नेपाली समाज साह्रै निर्दयी देखियो। उहाँ एउटा गम्भीर दुर्घटनामा परेर लगभग अपाहिज हुनुभयो, प्यारालाइसिस हुनुभयो।
2059 सालमा होइन?
59 सालमा पर्दाको त्यस्तो खुङ्खार भिलेनको अवस्था नाजुक भयो।
हजुर।
आज पनि सुनिल थापा हुन त आज यो धरतीमा हुनुहुन्न।
हजुर।
सुनिल थापाको राते काइँला इमेजलाई त्यसको निरन्तरतामा एउटा अर्को खुङ्खार भिलेनको परिकल्पना गरिएको थियो। त्यो क्षतिपूर्ति चाहिँ पवन मैनालीले गर्नुभएको थियो। उहाँ एकदमै सशक्त भिलेन हो। पवन मैनालीजी एकदमै राम्रो भिलेनको रूपमा आउनुभयो।
हजुर।
संयोग के भने म माओवादी जनयुद्धमा हुँदा उहाँकै घरमा सेल्टर बस्न पनि गएको छु एकचोटि।
ए, तपाईँ जानुभएको थियो सर्लाहीमा होइन?
पवन मैनाली सर्लाहीमा छ, उहाँको हल पनि छ त्यहाँ। उहाँ त्यहाँको एकदम साहु हो, एकदम जमिनदार टाइपको धनीमानी मान्छे हो त्यहाँको।
ए, पहिला थियो, पहिला त थियो, अहिले छैन होइन? हजुर।
र उहाँले धेरै दुःख सङ्घर्ष गर्नुभयो। उहाँले ठिकै कुरा गरे, पिंजडामा निखिल उप्रेती भारतमा स्टन्टम्यानको रूपमा काम गर्नुहुन्थ्यो।
हजुर।
उहाँ भारतमा अब फाटोफुट्टो केही रोल पनि गर्नुहुन्थ्यो होला, तर सोलो हिरोको रूपमा पिंजडामा वास्तवमा निखिल उप्रेतीलाई स्थापित गराउने, डेब्यू गराउने भूमिका उहाँको धेरै राम्रो छ।
हजुर।
त्यस बापत उहाँलाई जति धन्यवाद दिए पनि पुग्दैन। आज उहाँ आफै पीडित हुनुभएको छ। पर्दामा धेरैको बलात्कार गर्ने, धेरैको हत्या गर्ने, धेरै अत्याचार गर्ने भिलेन आज आफै पर्दा बाहिर वास्तविक जीवनमा पीडित भएको अवस्था देख्दा कसको आँखाबाट आँसु आउँदैन र कठै बरा भन्न मन लाग्छ। एक त त्यस्तो अपाहिज भएको मान्छेलाई सहारा दिने ती गृहलक्ष्मी जस्तो उनको श्रीमतीलाई पनि मेरो स्यालुट छ, बिग रेस्पेक्ट, सलाम छ भाउजूलाई।
एकदमै एकदमै।
त्यहाँ
उहाँ नभइदिएको भए यो अवस्था आउँथेन उहाँको होइन?
आउँथेन। अब उहाँ फेरि फिल्मको तपस्वी हुनुहुँदो रहेछ।
अलिकति सुधार पनि हुँदै गएको छ। हो।
उहाँलाई साह्रै उपचार खर्च महँगो छ, फिल्ममै सपना जपना ध्यान रहेछ, निरसागा पनि जाने अन्त पनि जाने, उहाँको बोली पनि लरबरिएको छ।
हो।
त्यस्तो तगडा बोल्ने मान्छेको आज आवाज गायब छ। र मकवानपुर मल्टिपल कलेजमा म पढ्दा उहाँको भाइ पढ्ने व्यक्ति मेरो क्लासमेट हुनुहुन्थ्यो।
ए, पवन मैनालीको भाइ पर्नेसँग चाहिँ तपाईँ क्लासमेट हुनुहुन्थ्यो?
आज पनि म सम्झना गर्छु। हो, पवन मैनाली हो क्लासमेट 50 सालतिर होइन।
ए
अब पवन मैनाली खुङ्खार भिलेन चरित्र अभिनेता सायद हो, उहाँको दुर्घटना नभइदिए भए नेपालमा सुनिल थापा पछि नम्बर 1 उहाँ नै हुनुहुन्थ्यो।
पहिलेदेखि हो? ए।
भीमसेन खत्रीको आफ्नो छ, होइन, के थापा रे, मुकुन्द थापाजीको मसँग राम्रै सम्बन्ध छ र मैले पवन मैनाली दुर्घटनाग्रस्त भएपछि एकचोटि भेट्दा मेरो आँखाबाट आँसु आयो र आज त्यो कुरा मलाई पनि थाहा थिएन, उहाँको परिवारभित्रै त्यस्तो खालको भयानक घात भएको रहेछ।
मुकुन्द थापा। हजुर।
उहाँको आफ्नै बहिनीले हेर्नुहोस्, यस्तो पाप त गर्नु नहुने, भगवान्ले पनि के भन्नुभन्, नाते सम्पत्ति हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्रो खाएकै बेस आनन्दी मनले भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ नि। उहाँको बुवालाई प्रभावमा पारेर ब्याङ्कमा रहेको जग्गा ल्याएर उहाँले 6-7 लाखमा त्यो जग्गा सकारे भन्ने कुरा आएर आज 20 करोड पर्ने जग्गा रहेछ। त्यो खराब झ्याप भएको छ।
हो, 20 करोड।
त्यो फिल्म हल भएको त्यो जग्गा त्यो समाप्त भइसकेको छ। अब फिल्म हल त अब मल्टिप्लेक्समा गइसकेपछि सिङ्गल थिएटर काहीँ पनि चलेको छैन होला अहिले।
हजुर।
तर आज पवन मैनाली रोडमा आउनुभयो, उहाँलाई ह्यान्ड टु माउथ गर्न समस्या छ। त्यत्रो धनी मान्छे आज कस्तो अवस्था हो। उहाँको बहिनी अहिले युनाइटेड स्टेट्स अफ अमेरिकामा हुनुहुन्छ भन्ने सुनियो।
होइन, अमेरिकामा बसेर पनि यसरी आफ्नै दाइको चाहिँ सम्पत्ति खान मिल्दो रहेछ,
होइन, त्यस्तो गर्नु नहुने। एक त चेलीबेटीहरू भावुक हुन्छन्, इमान्दार हुन्छन् भनिन्छ, तर पवन मैनाली र उनको श्रीमतीको आँसुले पोल्छ हौ, पोल्छ।
त्यो भावना चाहिँ।
धेरै धेरै पीडा भएछ उहाँलाई। वास्तवमा पवन मैनालीको जीविकोपार्जनमा समस्या भएको हो भने म भाइको रूपमा सहयोग गर्न तयार छु।
हजुर चाहिँ भाइको रूपमा चाहिँ जति सक्नुहुन्छ तपाईँले पवन मैनालीको लागि चाहिँ।
सायद अहिले उहाँको डेराको बास होला होइन,
हजुर, डेराको बास,
हो डेराको बास छ, घर छैन। त्यस्तो धनी मान्छे, 20औं करोडको मालिक, तराईको एक प्रकारको जमिनदार मान्छे आज रोडमा आउनुभएको छ। त्यसकारण यो साह्रै दुःखद कुरा छ। अरूलाई पर्दामा सताउने मान्छेको पीडा रुने खालको हुँदो रहेछ। मलाई बडो अपसोच छ, हमदर्दी छ र उहाँलाई भगवानको कृपाले चाँडै निको होस् र उहाँलाई फेरि त्यो शक्ति प्रदान भगवान्ले गरून्, नाट्येश्वरी देवीको कृपा रहोस्, उहाँ फेरि फेरि मुभीमा फर्कने अवस्था बनोस् र उहाँको न्यायको लागि यो एक्सपोज गरेर हुँदैन। बालन सरकार के हेर्न बसेको छ? यो सरकारले पनि पहल लिनु पर्यो, सम्बन्धित सरकारवाला निकायले पहल गर्नु पर्यो। झुक्क्याएर कानुनी हिसाबले फसाइएको हो भने एकातिर दुईटा मैनाली हेर्नु न, एउटा त्यो लामघारे मैनाली छ नि, ए साथी हो यो हेर त तिमीहरू भन्दै हिँड्ने जेनजी आन्दोलनमा एभरेस्ट होटल अगाडि होटल जलाउन प्रोभोक गर्ने त्यो एकजना कन्टेन्ट क्रिएटर भन्ने कुन चाहिँ एकजना मैनाली छ हो, त्यो मैनालीले उता मिटर ब्याजमा उसको फ्यामिलीले कसलाई ठगेको रहेछ, ऊ आफू उता गएर मस्ती मारिरहेको छ।
गोपाल राज मैनाली, ए अँ टिचर। हो हो हो
अर्को मैनाली यहाँ पीडित हुनुभएको छ, उहाँहरू सर्लाहीकै हो, तर सर्लाही मेरो गृह जिल्ला नजिकै हो, बाराको नजिकै हो र उहाँ त्यहाँको भव्य प्रतिष्ठित मान्छे आज यो हालतमा आएको देख्दा कठैबरा भन्न मन लाग्यो।
हजुर। होइन, यो यसरी प्रकाश सुवेदीले अन्तर्वार्ता लिएर उहाँको उद्धार त भनौँ न गर्न सक्नु भएन होला, तर केही शब्द बोलेर उहाँको अन्तर्वार्ता लिएर चाहिँ अब चाहिँ उहाँ चाहिँ पक्कै पनि आर्थिक अवस्था चाहिँ कमजोर रहेछ पवन मैनालीको भनेर धेरैजनाले थाहा पाउनु भयो नि त होइन। अब त सहयोग त गर्ला नि होइन र?
त्यो राम्रो हो।
अब
होइन, सहयोग पनि हुनुपर्छ, उहाँलाई एउटा बासको व्यवस्थापन गर्नुपर्छ। अरूभन्दा पनि उहाँ आफ्नै फ्यामिलीबाट उठिनु भएको रहेछ।
हो,
यदि यो तथ्य हो भने फेरि एकपक्षीय रूपमा हामीले हेर्नु हुँदैन, त्यो चेलीको पनि कुरा सुन्नुपर्छ, त्यहाँ के रहेछ कसो रहेछ।
हुँदैन, उताबाट पनि कुरा सुन्नु पर्यो। हो
बाघको मुख हेर्नु पर्यो बिरालोको हेर्नु, अनि शत्रुको मुख हेर्नु पर्ने आए दाजुभाइ दिदीबहिनीको हेर्नु भन्ने एउटा चलन पनि छ क्या।
हो,
त्यो कोही खोज्न जानु पर्दैन शत्रु भन्ने पनि छ। मित्र पनि सबभन्दा ठुलो परिवारभित्रै हुन्छ, शत्रु पनि त्यहीँभित्र हुन्छ भने जस्तो आफ्नै अरूलाई के भन्ने, त्यसरी उहाँ सताइनु भएको रहेछ।
होइन, त्यो पैसा दिनै मिल्दैन अब चाहिँ बहिनीले चाहिँ।
उहाँ अब नमिल्ने कुरा हुन्छ र दैविक कानुन पनि त होला नि, दैविक न्याय पनि त होला नि।
हजुर हजुर,
त्यसकारण यो पापले यदि पाप गरिएको हो भने पोल्छ। एक त अपाङ्ग मान्छेको, अपाहिज मान्छे, उहाँको सहारा केही पनि छैन, पाल्नुपर्ने, त्यस्तो बेलामा हेरचाह गर्नुपर्ने, स्याहार सङ्घार गर्नुपर्नेमा उल्टै तपाईँको सरसम्पत्ति नि, श्री सम्पत्ति नि, श्रीखुरी सबै अब झुक्क्याएर आफ्नो नाममा पार्ने भने यो राम्रो भएन। त्यसकारण ती चेलीलाई पनि म करजोरी बिन्ती गर्छु, तपाईँलाई हामीले चिनेका छैनौँ, देखेका छैनौँ, फोटो तपाईँको ल्याएको छ के अरे प्रकाश सुवेदीले ल्याउनु भएको छ। अब यसबाट के बुझिन्छ भने कलाकार पनि कलाकारको समस्यामा संवेदनशील छैनन्।
छैनन्।
गोपाल भुटानी एकदम एउटा कुनामा सडेर बित्नुभयो, उहाँको जिन्दगी एकदमै औषधि नपाएर बित्यो, रोएर बित्यो कति कलाकारको जिन्दगी भने उहाँको हालत के भयो त?
त्यसैले तपाईँले गोपालराज मैनाली भन्नुभयो, उहाँका अन्तिम दिनहरू रोएर बित्थे, त्यस्ता प्रखर कलाकारको अन्त्य दुःखद भयो भन्ने बित्तिकै एक त राज्यको हेला होचाको दृष्टिकोण छ।
हो।
अब न्याय दिलाउनको लागि सम्बन्धित सरकारवालाले खबरदारी गरौँ, जम्मैले अपिल गरौँ।
अनि कलाकार सङ्घले पनि त एउटा कलाकारले चाहिँ अर्को कलाकारलाई सहयोग गर्ने भावना त्यति धेरै छैन क्या नेपाली चलचित्र फिल्म इन्डस्ट्रीमा होस् अथवा मोडल क्षेत्रमा होस् होइन?
रहन्छ रहन्छ।
किन यो भावना चाहिँ किन हुँदो रहेछ? आफूले आफू मात्रै कमाऊ भन्ने मात्रै यो धारणा किन?
मै खाउँ मै लाउँ सुख सहेर मै गरौँ भन्ने कवि शिरोमणि लेखनाथ पौडेलले लेख्नु भएको छ नि, हो त्यस्तै प्रवृत्ति यहाँ हुर्किन खोज्यो।
हजुर
तपाईँलाई एउटा कुरा भनौँ, नाट्य सम्राट बालकृष्ण समले उहिले नियमित आकस्मिकतामा होइन मुकुन्द इन्दिरामा
हजुर
सायद अब्राहम लिङ्कनको बारेमा लेख्नु भएको छ कि गरिबको घरमा मात्रै दुःख तेरो बास हुने भए हे भगवान् मलाई दुःख गरेर अझ बढी दुःख दिए भन्नुभएको छ कि अब्राहम लिङ्कनको दुःख देखेर कति दुःख पाए अब्राहम लिङ्कनले, अमेरिकी राष्ट्रपति ख्याउटे अनुहारका ती कालान्तरमा राष्ट्रपति भएपछि पनि उनले सुख पाएनन्।
हजुर।
आज पवन मैनालीको अवस्था हेर्नुहोस् कस्तो छ। एकाथरी कलाकारहरू प्यारिसमा सपिङ गर्छन्, लन्डनमा डिनर खान्छन्।
हो
ए बाबा, प्रियङ्का कार्कीको सासू त्यति धनी हुनुहुन्छ, सफिस्टिकेटेड हुनुहुन्छ, रविना देशराज, प्रियङ्काजी त्यति हुनुहुन्छ। यो भिडियो हेरेपछि उहाँहरूले अभियान थाले भयो नि त, यति धनी धनी कलाकार, सन्तोष पन्तसँग 20 करोडको सम्पत्ति छ, ल पवन मैनालीलाई घर बनाइदिने अभियान सुरु गरौँ।
हो। ए
त्यति नगरेर कसैले दया गर्नु पर्दैन। सारा नेपालीले यदि यो कुरा सत्य हो भने उहाँको जमिन फिर्ता ल्याइदिने, बरु त्यो बापत म केही दिन्छु पनि भन्नुभएको छ उहाँले, आधी नै जमिन काटेर दिन्छु भन्नुभएको छ चेलीबेटीलाई, त्यति ल्याइदिने पहल गरौँ न सबै नेपालीले, ल राम्रै धर्मै हुन्छ त।
ए अँ कलाकारले सबैजनाले गरौँ न होइन?
हो हो। र पवन मैनालीको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको पनि कामना, उहाँको आयु लामो होस्।
भनेपछि उहाँले चाहिँ पहिलोपटक चाहिँ फिल्ममा खेलाउनु भएको निखिल उप्रेतीलाई पिंजडामा होइन? निखिल उप्रेतीको कुरा गरेर पनि त उहाँ एकदमै भावुक हुनुभएको थियो पहिला पनि होइन? के कुराले छोएछ उहाँलाई चाहिँ खासमा?
निखिल उप्रेतीजीले पनि यसको पहल चाहिँ उहाँले गर्नु पर्थ्यो। अझ उहाँले यो कुरा छायामा रहन दिनु हुँदैन थियो, किनभने आफ्नो मेन्टर, आफ्नो अभिभावक जस्तो व्यक्ति त्यो अवस्थामा हुँदा राष्ट्रिय रूपमा अपिल गरेर उहाँलाई न्याय दिलाउन त उहाँ लाग्नु पर्थ्यो। मैले भन्दिनँ, प्रकाश सुवेदीले यस अगाडि गरेका दर्जनौँ गल्तीहरूलाई यसले माफ गरिदियो हो एकै झड्कामा, किनभने यो ठुलो काम गर्नु उहाँले।
माफ गरिदियो है।
धन्यवाद छ प्रकाश सुवेदीजी। अबको एपिसोडमा दिदीले त्यो जग्गा फिर्ता गर्ने पहल गरेको, उहाँको बहिनीले पहल गरेको कुरा सुन्न पाइयोस् बस।
अनि निखिल उप्रेती त खासै बोलेको हामी देख्दैनौँ मैनालीको बारेमा चाहिँ होइन? उहाँले नै फिल्ममा खेलाउनु भयो तर उहाँको बारेमा उहाँ बोल्न चाहनुहुन्न, किन खासमा?
यो मलाई थाहा छैन किन हो। निखिल उप्रेती यसै पनि दयालु, राम्रो, असल, नम्र भनेर चिनिन्छ। पर्दामा दबङ भए पनि वास्तविक जीवनमा मसँग भेट्दा पनि बडो राम्रो सब बोल्नु भएको थियो। हामी तपाईँले खिच्नुभयो एउटा त्यहाँ कार्यक्रममा पनि हामी होइन, देश बनाउने सङ्कल्प भएको कार्यक्रममा पनि हामी सँगै गएर बोलेका थियौँ। यो गोपीकृष्ण हल छेउमा तपाईँकै क्यामेराले खिचेको छ, मैले भिडियो पनि हालेको छु।
हो, जेन्टलमा होइन?
हो, त्यो बेला नि मैले छ्यास सोधेको थिएँ। हो हो, तर उहाँ खासै यसमा उत्तरित हुनु भएन।
हो,
सबै अब जुट्नु पर्यो, उहाँलाई न्याय चाहियो। अब उहाँलाई
होइन पहिला पनि केही मनमुटाव भएको थियो कि निखिल र मैनाली बिच चाहिँ?
खै अब मलाई थाहा भएन, त्यस्तो खडुस, त्यस्तो खालको गाँड कोराको भुँडी फोराफोर भँडास उतार्ने प्रतियोगिता भएको त मलाई सम्झना छैन, त्यस्तो नहोस् पनि।
अब जति पनि कलाकारहरू आउनुहुन्छ नि नयाँ नयाँ कलाकारहरू होइन, उहाँहरूले चाहिँ अब यस्तो अवस्था हुँदो रहेछ, कलाकारले एउटा कलाकारले अर्को कलाकारलाई चाहिँ सहयोग गर्ने भावना रहन्छ भनेर अबका पिँढीहरू त नआउन सक्छन् नि फिल्ममा होइन र?
हो हेर्नु, यसै पनि कलाकारको जीवन दुखिया जीवन जस्तो, त्यहाँ कुनै बिमा छैन, अहिले त भर्खर गर्न लाए, त्यहाँ रिक्स हुन्छ, स्टन्टम्यानहरू, पर्दा पछाडि काम गर्ने मेकअपम्यान, लाइटम्यानहरूको पीडा आफ्नो छ होइन।
उहाँहरूलाई पनि त्यस्तै पर्न सक्छ नि।
नृत्य निर्देशकले पारिश्रमिक नपाएको भन्ने छ। सबै द्वन्द्व निर्देशक राजेन्द्र खड्गी जस्तो बाहुबली छैनन्, उनीहरूले पारिश्रमिक लिन नपाएको कथाहरू छ। खड्गीले चाहिँ थर्काएर पनि बरु बढी नै असुले कम लिएनन् भन्ने कुरा आएको छ।
ए
तर जे होस्, अब सबै मान्छेहरू भाग्यशाली हुँदैनन्। फिल्म लाइनमा हजारौँ मान्छे आउँछन्, सफल दुई चारजना हुन्छन्, कतिलाई नियतिले ठग्छ, प्रकृतिले ठग्छ। अब नजाने कुन जन्ममा के थियो, आज पवन मैनाली यो अवस्थामा आउनु भएको छ।
हजुर।
पवन मैनालीको जस्तो अवस्था नहोस्, भगवान्को कृपाले उहाँलाई चाँडै उहाँको बिरामी पनि निको होस्, उहाँ पुरानै अवस्थामा फर्किन सक्नुहोस्।
र उहाँको सुस्वास्थ्य, दीर्घायु, दीर्घजीवन र उहाँको न्यायको लागि अपिल गर्छु।
होइन, उहाँले जुन सपना अझै पनि सोच्नु भएको छ होइन, राख्नु भएको छ, म अझै पनि फिल्ममा खेल्न पाए हुन्थ्यो होइन, त्यही अभिनय गर्न पाए हुन्थ्यो, यस्तै अभिनय गर्न पाए हुन्थ्यो भनेर सोचिराख्नु भएको छ, त्यो सम्भव होला? एक दुईवटा मात्रै खेलिसक्नु भएको छ भन्ने सुनेको छु मैले।
होइन, भगवानको कृपा रह्यो भने किन सम्भव छैन?
ए।
कलाकारले पनि उहाँलाई माया गर्नु पर्यो, भगवान्ले पनि उहाँलाई स्वास्थ्य लाभ गराउनु पर्यो, त्यो भयो भने सम्भव छ। Everything is possible, nothing is impossible भनेर विलियम सेक्सपियरले मर्चेन्ट अफ भेनिसमा भन्नु नै भएको छ त।
अब चाहिँ कस्तो अभिनय हुन्छ होला उहाँले गर्यो भने चाहिँ?
राम्रो हुन्छ, राम्रो अभिनेता हो। मैले भने भिलेनको रूपमा उहाँ एक्सिलेन्ट हो, चरित्र अभिनेता पनि राम्रै हो। म कलाकार होइन, जे होस् म यति भन्छु कि अब म पनि यहाँ कलाकार होइन भन्दा फेरि हरि उदासीको मल्लिकामा मैले एउटा खेलेको होइन, त्यो पुण्य गौतम नै बनेर विचार अभिव्यक्ति दिएको छु।
खेल्नु भएको छ।
अब म कलाकार होइन, डोनाल्ड ट्रम्पले त्यसरी आफ्नो भूमिका निर्वाह गर्नुभयो होला, सी जिनपिङ मोदीले, मैले पनि गरेको छु। खैर त्यो हेर्नु होला तपाईँहरूले, मल्लिका भन्ने हरि उदासीको महत्त्वाकांक्षी फिल्म।
कहिले आउँदैछ पुण्य सर चाहिँ?
त्यो फिल्म जे होस् कहिले रिलिज नहुने गरी डब्बामा थन्किँदैन, कहिले आउँछ भन्ने कुरो चाहिँ मैले सोध्नुपर्छ, बुझ्नुपर्छ। यो असारमा रिलिज होला।
हस्, समय संवादको धन्यवाद सर।
Thank you so much.